विषयमा नि कसैले कुरा गर्दैछ भनेदेखि हाँस्नुहोस्, बुझ्नुभयो नि? मेरो विषयमा धेरैजनाले कुरा गर्छ, म हाँस उठ्छ। आजभोलि हाम्रो सुखबहादुर भाइले भन्नुहुन्छ, यहाँनिर छ मेरो सालो केटा, हिजोसम्म रिसाउने व्यक्ति, कसैले केही भन्यो भनेदेखि भुइँमा झर्न नदिने व्यक्ति, तर आज आएर नि यो भाइले के भन्थ्यो मलाई काममा, भेना मलाई फल्ना मान्छेले यसो भन्छ, मलाई त हाँस पो उठ्नु थाल्यो। बुझ्नु नि? हाँस्नुहोस् मण्डली, आमेन। जब तपाईँ हाँस्नुहुन्छ नि, तपाईँ हाँस्दै गर्दा पनि शैतानको योजनाहरू टुक्रेर गइरहेको हुन्छ।
Thank you so much मेरो युट्युब च्यानलमा आउनुभएकोमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि छेउको नोटिफिकेसन बेललाई दबाउनुहोला। त्यसो गर्नाले तपाईँ भएको ठाउँमा नयाँ नयाँ भिडियोहरू आइपुग्नेछ।
विशेष गरेर तिनवटा टपिकमा रहेर म तपाईँहरूलाई आजको दिनमा म केही कुरा बताउन चाहन्छु। वास्तवमा नि हामी एउटा नयाँ गरी जन्मेको इसाईहरूले नि गैर इसाईहरू भन्दा पनि हामीले विशेष गरेर हाम्रो स्वास्थ्यमा चाहिँ हामीले आनन्द लिनुपर्ने ठाउँहरू रहन्छ प्रिय। आज किन धेरै जसो मानिसहरूले क्रिस्चियन र एउटा गैर इसाईहरूलाई तुलना गर्ने गर्छ? उनीहरूले किन त्यो दाजिने कुरा गर्छ भन्दाखेरि हामी एक नम्बरमा सबैभन्दा पहिलो कुरा हामीले संसारको सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई हामीले पाएको व्यक्तिहरू, हामीले चिनेको व्यक्तिहरू, आमेन। भनेपछि हामी उनीहरूको तुलनामा, गैर इसाईहरूको तुलनामा हामी विश्वासीहरू चाहिँ हाम्रो आत्मामा र हाम्रो शारीरिक रूपमा हामी स्वस्थ हुन एकदमै जरुरी छ। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि यो कुरामा रहेर हामी आजको दिनमा हामी केही कुरालाई हामी हेर्ने गर्दछौँ प्रिय। वास्तवमा नि हामी बाइबलको एउटा दैनिकी अध्ययनले पनि नि हाम्रो बाइबललाई, परमेश्वरको वचनलाई जब हाम्रो कानबाट हामी सुन्छौँ, त्यसलाई जब हामी हृदयमा काम गर्न दिन्छौँ नि, त्यसले नि हाम्रो जीवनमा दैनिक रूपमा त्यसले महान तरिकाले परमेश्वरले हामीलाई भित्रभित्रै त्यो स्वास्थ्यलाई उहाँले बढाइराख्नु भएको हुन्छ। आमेन। जब हामी वचनलाई हामी जहिले सुन्छौँ नि, प्रायः जसो हामी नेपाली जातिहरू हामी फेसबुकमा हामी धेरै झुन्डिन्छौँ, हामी युट्युबमा हामी धेरै झुन्डिन्छौँ है। एउटा सिरियलहरू हेर्नेमा, हामी मुभीहरू हेर्नेमा हामी धेरै टाइमहरू हामी त्यसमा स्पेन्ड गर्छौँ। म तर तपाईँलाई आजको दिनमा के भन्न चाहन्छु भने नि, यदि तपाईँ शारीरिक रूपमा तपाईँ बिरामी हुनुहुन्छ भने पनि, जब तपाईँ किचनमा तपाईँले काम गर्दै गर्दा पनि जब परमेश्वरको वचनलाई तपाईँले सुन्नुहुन्छ नि, त्यो वचन थ्रुबाट परमेश्वरले तपाईँको शरीरमा भएको रोगहरूबाट परमेश्वरले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा पनि हामी नयाँ गरी जन्मिएको व्यक्तिहरूले, विशेष गरेर गैर इसाई व्यक्तिहरूभन्दा पनि हामी स्वास्थ्यमा हामीले धेरै आनन्द लिन एकदमै आवश्यकता छ प्रिय। तर विडम्बनाको कुरा यहाँ छ, हामी किन इसाईहरू हामी स्वास्थ्यमा हामी कमजोरी छौँ? धेरैचोटि हामी प्रार्थना विषयमा हामी सुन्छौँ, यति वर्ष भइसक्यो मलाई बिरामीले चेपेको, यति वर्ष भइसक्यो मलाई टाउको दुखेको, तर किन हामी छुटकारा पाएको छैनौँ? कारण किन भन्दाखेरि नि प्रिय, हामी वचन पनि सुन्छौँ धेरैचोटि नै, तपाईँ हाम्रो जीवनमा आएको समस्याको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई अघिबाट दिनुभएको त्यो छुटकाराहरूलाई हामी बिर्सिन्छौँ। जुन समस्यासँग हामी लडिरहेको हुन्छौँ नि, त्यो समस्याको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई हामी भुलि पठाउँछौँ, जसको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा हामी काम गर्न दिँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा जहिले पनि हामी रोग बिरामीहरूसँग हामीले सङ्घर्ष गर्न परिरहेको हुन्छ। तर म आजको दिनमा तपाईँहरूलाई तिनवटा कुरा म तपाईँहरूको माझमा बताउन चाहन्छु। यदि मण्डलीले यो तिनवटा कुरालाई तपाईँले आफ्नो व्यक्तिगत जीवनमा तपाईँले धारण गर्नुभयो भने नि, यसलाई तपाईँले लिनुभयो भने नि, तपाईँको जीवनमा जहिले पनि छुटकारा र आनन्दको कुराहरूलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरको वचन यो खेलठट्टाको कुरा होइन, परमेश्वरको वचन यो झुटको कुरा पनि होइन प्रिय। परमेश्वरको वचन तपाईँलाई केही समयको निम्ति यसले उत्साह हौसला दिने मात्र होइन, तर यसले जब तपाईँले आफ्नो व्यक्तिगत जीवनमा तपाईँले यसलाई धारण गर्नुहुन्छ नि, यो वचनले तपाईँको जीवनमा काम गर्छ। आमेन। परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनु। सबैभन्दा पहिलो कुरा स्वास्थ्य जीवनको लागि परमेश्वरको योजना के रहेको छ त? मण्डली सुन्नुहोस्, सबैभन्दा मेन कुरा, पहिलो कुरा भनेको चाहिँ लिभिङ फर्गिभनेस, यानि कि जीवित क्षमादान। आज यो कुरा हामी विश्वासी जीवनमा हुनुपर्छ। यदि तपाईँ हाम्रो जीवनमा क्षमादानको कुराहरू छैन भने नि प्रिय, यदि तपाईँले आफ्नो शत्रुलाई, आफ्नो छिमेकीलाई, तपाईँलाई घृणा गर्ने मानिसहरूप्रति यदि तपाईँको भावना, यदि तपाईँको हृदय क्षमा दिनको निम्ति तयारी छैन भने नि हामी घमण्डी मान्छे बनि पठाउँछौँ। एक समयको कुरा हो प्रिय, यो कथा तपाईँले सुन्नु भएको छ। दुईजना साथी जब उनीहरू एउटा मरुभूमिमा जब उनीहरू के अरे यात्रा गरिरहेको हुन्छ नि, उनीहरू यात्रा गरिरहेको हुन्छ, यात्राको सिलसिलामा उनीहरू मरुभूमिको कुनै एउटा ठाउँमा पुगेपछि उनीहरू वाद विवाद गर्न थाल्छ, उनीहरू झगडा गर्न थाल्छ। जब उनीहरू झगडा गर्दै गए नि, अनि त्यस पश्चात एउटा साथीले उसको साथीलाई गालामा एक झपट हानी पठाउँछ। थाहा छ, त्यो साथीले मुख खोल्दैन, मुख नखोलिकन त्यो साथीले के गर्छ भनेदेखि बलुवामा उसले लेख्छ, आज मेरो नजिकको मित्रले, मेरो साथीले मलाई गालामा हिर्कायो। उसले त्यो कुरा चाहिँ बलुवामा लेख्छ। र पनि उनीहरू केही समयको निम्ति उनीहरू यात्रा गरिरहँदा फेरि अब उनीहरूले एउटा कुरालाई निर्णय गर्छ, जो अब हामी हाम्रो हात खुट्टालाई हामी धुवौँ। जब उनीहरू समुद्रतर्फ उनीहरूले आफ्नो यात्रालाई बढाइरहेको बेलामा जाँदा जाँदै अघि गालामा हिर्काउने साथी चाहिँ एउटा दलदलमा ऊ चाहिँ फाँसिन्छ, ऊ चाहिँ अब डुब्न लाग्छ। जो गालामा हिर्काइ माग्ने साथी थियो उसले चाहिँ आफ्नो हात दिएर त्यो हिर्काउने साथीलाई चाहिँ त्यो दलदलबाट चाहिँ निकालेर माथि ल्याउँछ। अनि त्यो दल्पिने व्यक्तिले नि एउटा ठुलो ढुङ्गामा नि अनि उसले एउटा कुरालाई लेख्छ, मेरो मिल्ने साथीको कारणले गर्दाखेरि मैले नयाँ जीवनलाई पाएँ। उसले त्यो ढुङ्गामा लेख्छ। अनि त्यस पश्चात त्यो बलुवामा लेख्ने साथीले भन्छ, मित्र तपाईँले त मलाई गालामा हिर्काउनु भयो, तर मैले त बलुवामा लेखेँ, तर जब मैले तपाईँलाई निकालेँ नि, तपाईँलाई मैले छुटकारा गरेँ नि यो हिलोबाट, तर तपाईँले चाहिँ किन ढुङ्गामा लेख्नुभयो? अनि त्यो मित्रले मुस्कुराउँदै भन्छ, मित्र तपाईँलाई मैले केही समय अगाडि गालामा हिर्काएको थिएँ, तर तपाईँले बलुवामा लेख्नुभयो। बलुवामा लेखेको कुरा चाहिँ जब पानी पर्छ, जब हावा आउँछ, त्यो सबै मेटिएर जाँदछ। त्यो चाहिँ क्षमादानको कुरा, त्यो फेरि कहिले पनि रिमेम्बर्स हुँदैन। त्यो मेटिएर गएको छ, त्यो हराएर गएको छ। मैले तपाईँलाई हिर्काए पनि तपाईँले अब त्यो कहिले सम्झिनुहुन्न, त्यो बलुवामा लेखेको कुरा अब सबै कुरा हराएर गयो। तर मैले त तपाईँले मलाई बचाउनु भयो, ढुङ्गामा लेख्नुभयो, तपाईँले मलाई जीवन दिनुभयो, जुन कुरा चाहिँ म जिन्दगीमा कहिले बिर्सन सक्दिनँ। आमेन। त्यो व्यक्तिले त्यसरी भनिरहेको थियो। प्रिय, आज धेरैचोटि नि हामी नेपाली जातिमा के छ भन्दाखेरि नि हामी जस्ट ओपोजिट छौँ, बुझ्नुभयो नि, हामी जस्ट ओपोजिट छौँ। धेरैचोटि मानिसहरूले हामीलाई गरेको दुःखहरूमा नि हामी जब गाह्रो अप्ठ्यारोमा हुन्छौँ नि, त्यो समयमा मानिसले गरेको त्यो दुःखलाई उनीहरूले गरेको सानो एउटा गल्तीको कारणले गर्दा भुलि पठाउँछ मान्छेले। तर यो कथालाई जसै तपाईँले विचार गर्नुहोस्, त्यो व्यक्तिले भन्दै थियो बलुवामा लेखेको कुरा चाहिँ अब त्यो मेटिएर जाँदछ, जसले चाहिँ एउटा क्षमादानको कुरालाई देखाउँदछ। तर ढुङ्गामा लेखेको कुरा, चट्टानमा लेखेको कुरा चाहिँ त्यसले चाहिँ जीवन दियो है, त्यसले चाहिँ नयाँ जीवन दियो, जसको कारणले गर्दाखेरि अब त्यो कहिले पनि मेटिँदैन। आज हामी इसाईहरू हामी क्षमादानको हृदय हामीसँग छ कि छैन प्रिय है? यहाँनिर के भन्छ भनेदेखि स्वास्थ्य जीवनको सुरु नै नि क्षमादानबाट हुन्छ भन्छ बाइबलले। यदि हाम्रो जीवनमा हामी क्षमादान भन्ने एउटा कुनै त्यो शब्द छैन, यदि हामी कुनै व्यक्तिलाई पनि हामी क्षमादान हामी दिन सक्दैनौँ भने नि हाम्रो जीवनमा नि कहिले पनि स्वास्थ्यको कुरा हामी के अरे त्यसलाई हामी आभास गर्न सक्दैनौँ प्रिय। कारण किन भन्दाखेरि जबसम्म हामीले हाम्रो शत्रुहरूलाई क्षमा दिँदैनौँ नि तबसम्म हामी जहिले पनि हामी बन्धनमा बाँधिएको त्यो कुरालाई हामी महसुस गर्छौँ। म कतै मेरो जीवनमा कुनै कमी कमजोरी भइरहेको छ कि, म कतै मेरो स्वास्थ्यमा चाहिँ केही कुरा भइरहेको छ कि, तपाईँलाई त्यो आभास हुन्छ जबसम्म तपाईँले क्षमादान दिनुहुन्न प्रिय है। प्रत्येक इसाईको लागि नि एउटा ठुलो सङ्घर्ष भनेको चाहिँ नि एउटा क्षमादानको जीवन हो।
हामीलाई कठिन हुने भनेको चाहिँ क्षमादानको जीवन हो प्रिय। कारण किन भन्दाखेरि यो क्षमादान दिने भनेको चाहिँ नि, क्षमादान लिने भनेको चाहिँ नि यो हाम्रो हृदय अनि मस्तिष्कबाट आउने कुरा हो। त्यसको कारणले गर्दाखेरि तपाईँको एउटा हृदयले भन्छ तैँले त्यो तेरो व्यक्तिलाई तैँले क्षमा दे, तपाईँको अर्को हृदयले फेरि तपाईँलाई भित्रबाट भनिरहेको हुन्छ त किन त्यसलाई क्षमा दिन्छस्। तपाईँको त्यो मनमा नि जब त्यो भिडन्त हुन्छ नि तब तपाईँलाई एक आपसले आफैलाई आफैलाई त्यो रिस उठ्ने कुराहरू उब्जिन्छ, जसको कारणले गर्दाखेरि हामी स्वास्थ्यमा हामी कहिले पनि हामी स्वास्थ्य जीवन हामी बिताउन सक्दैनौँ। हामी कहिले पनि त्यो कुराहरू हामी बिताउन सक्दैनौँ है। हामी एउटा के अरे मन र हाम्रो भावनामा हामी हिँडेको कारणले गर्दाखेरि हाम्रो जीवनमा के आउँछ भनेदेखि हामीलाई रिस उठ्छ, हाम्रो जीवनमा एउटा कठोरता, एउटा घृणा, यी यस्तो कुराहरू उब्जिन्छ। यी सबै कुराहरूबाट हामीले छुटकारा पाउनु नि अर्को कुरा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ प्रिय। बुझ्नुभयो नि? यदि तपाईँलाई आफ्नो शत्रुप्रति तपाईँले क्षमा दिनको निम्ति यदि तपाईँको हृदयले तपाईँलाई मान्दैन भनेदेखि तपाईँको त्यो एउटा हृदयमा उब्जिने त्यो घृणाबाट चाहिँ तपाईँले छुटकारा पाउनको निम्ति नै हामी प्रार्थना गर्नुपर्छ। प्रार्थनामा सबै कुराको उत्तर छ। आमेन। प्रार्थनामा सबै कुराको उत्तर छ। मण्डली हामी प्रार्थना गरौँ है। थाहा छ बाइबलले के भन्छ भनेदेखि यदि हामी कसैलाई हामी क्षमादान हामी दिन सक्दैनौँ भने नि वास्तवमा हामी येशूबाट हामी विपरीत बाटोतिर हामी लागिरहेको हुन्छौँ। बुझ्नुभयो नि? कारण किन भन्दाखेरि येशू ख्रीष्ट संसारमा किन आउनुभयो? उहाँले पापीलाई क्षमा दिनको निम्ति। येशूले त्यो कलवरी क्रुसमा उहाँले त्यो कोरालाई सहँदै, उहाँले त्यो वेदनालाई सहँदै, त्यो क्रुसको दुखाइबाट पनि परमेश्वरले चाहिँ अझ के भन्नुभयो भनेदेखि हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर। त्यो दुखाइबाट, त्यो पीडाबाट आफ्नो शत्रुहरू अगाडि छन्, आफ्नो शत्रुहरू येशूलाई त्यो क्रुसमा टाङ्दै गर्दाखेरि उनीहरू त्यहाँनिर येशूको कपडामा चिठा लगाइरहेको थिएन, उनीहरू त्यहाँनिर मोजमजा गरिरहेको थिएन, उनीहरू त्यहाँनिर हाँसिरहेको थियो। येशूले आफ्नो शत्रु आफ्नै अगाडि मोजमजा गर्दा, हाँस्दै गर्दा, खिल्ली उडाउँदै गर्दा पनि परमेश्वरले त्यो क्रुसको वेदनालाई सहेर भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैन। येशूले त्यो कुरालाई सिकाउनु भएको छ यहाँनिर। येशू पृथ्वीमा आउनुको दुईवटा उद्देश्य छ। अनि सबैभन्दा पहिलो उद्देश्य भनेको के भनेदेखि पहिलो मानिसहरूलाई परमेश्वरमा मेलमिलाप गराउन र नयाँ गरी जन्मिएका व्यक्तिहरूलाई मिलाउनको निम्ति चाहिँ येशू पृथ्वीमा आउनुभयो। पहिलो कुरा बुझ्नुभयो नि? यसको मतलब चाहिँ हामी नयाँ गरेर जन्मिएको व्यक्तिमा हामी एउटा कुरा प्रमाण हुन्छ, म नयाँ गरेर जन्मेको छु कि छुइनँ। तपाईँले आज विचार गर्नुहोस्। तपाईँको अहिले यहाँनिर तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँले आफैलाई आफैलाई तपाईँले प्रश्न गर्नुहोस्, यदि म नयाँ गरेर जन्मेको हो भनेदेखि म पक्कै पनि मेरो शत्रुलाई म क्षमा दिन्छु। बुझ्नुभयो नि? बाइबलले त्यो कुरा बताउँछ। अनि दोस्रो कुरा चाहिँ यहाँनिर के अरे दोस्रो कोरिन्थीको पुस्तक 5:18 के भन्छ भनेदेखि यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। सबैले भने आमेन। बुझ्नुभयो नि? हामी परमेश्वरबाट ल्याइएको, हामी आइएको व्यक्तिहरू भनेदेखि हामीलाई परमेश्वरले किन चुन्नुभयो भन्दाखेरि मिलन मेलापको सेवाकाई गर्नको निम्ति। आमेन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ अमेलतामा हुनुहुन्छ, यदि तपाईँको कुनै व्यक्तिसँग झैझगडा छ, यदि तपाईँले कुनै व्यक्तिलाई नराम्रो ढाँचाले, नराम्रो कुराले, दृष्टिकोणले तपाईँले हेर्दै हुनुहुन्छ भने पनि येशू चाहिँ मेलमिलापको सेवकाई लिएर आउनु भएको। त्यस कारणले गर्दाखेरि हामी उहाँको अनुयायीहरूले एकले अर्कालाई क्षमा दिएर हामी अगाडि बढ्न एकदमै आवश्यकता छ। अनि दोस्रो कुरा चाहिँ परमेश्वर येशू ख्रीष्ट पृथ्वीमा आउनुको मेन उद्देश्य भनेको चाहिँ शैतानको उद्देश्यलाई नष्ट गर्नको निम्ति। आमेन। आज धेरैचोटि हाम्रो जीवनमा शैतानले त्यो कुरालाई लगाइदिन्छ। हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा आज शैतानले किन चाहिँ तपाईँको छेउको साथीलाई क्षमा दिनको निम्ति तपाईँ किन एकदमै के अरे एउटा कठोर भएर बस्नुहुन्छ भन्दाखेरि शैतानले तपाईँको हृदयलाई कठोरतामा तपाईँलाई के अरे लगाइदिइरहेको हुन्छ।
बुझ्नुभयो नि? तपाईँलाई एउटा परमेश्वरबाटको हृदयले तपाईँलाई बताइरहेको हुन्छ, छोरा तैँले त्यसलाई तैँले क्षमा गर्नुपर्छ, छोरी तैँले त्यसलाई क्षमा गर्नुपर्छ। तपाईँलाई परमेश्वरले भित्र हृदयबाट बोल्दै हुन्छ, तर शैतानले अटेरीको अर्को हृदय दिएको छ अनि त्यो अटेरीको हृदयले चाहिँ भन्छ, तैँले किन त्यसलाई क्षमा दिन्छ? हेर त, यदि तैँले त्यसलाई क्षमा दिस् भने नि त झुकेको हो, यदि तैँले क्षमा दिस् भने नि त त्यो मान्छेको अगाडि त सेलेन्डर गर्दैछ, त किन त्यसरी त झुक्छस्? हेर त, त्यसले तँलाई त्यो कुरा भनेन। शैतानले तपाईँलाई अर्को कुरा लगाइदिइरहेको हुन्छ प्रिय, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि परमेश्वर पृथ्वीमा आउनुको अर्को उद्देश्य भनेको चाहिँ शैतानको उद्देश्यलाई नष्ट गर्नको निम्ति। यहाँनिर पहिलो यूहन्नाको पुस्तक 3:8 भन्छ, जसले पाप गर्छ त्यो दियाबलसको। बुझ्नुभयो नि? जो मानिसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। हामी सबैले भने प्रकट हुनुभएको छ। यदि तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ भने भित्र हृदयबाट भन्नुहोस्, बुझ्नुभयो नि? परमेश्वरको पुत्र छुटकारा दिनलाई आउनुभएको। ठुलो ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यदि तपाईँले तपाईँको शत्रुलाई क्षमा तपाईँले दिँदै गर्दा नि शैतानको उद्देश्यहरू तोडिरहेको हुन्छ प्रिय, बुझ्नुभयो नि? जब तपाईँले तपाईँको शत्रुलाई तपाईँले क्षमादान दिँदै गर्दा नि शैतानको त्यो उद्देश्यहरूलाई, शैतानको कामहरूलाई तोडिरहेको हुन्छ प्रिय है। ठुलो समाचार हाम्रो लागि चाहिँ यो हुन्छ कि नयाँ गरी जन्मेको विश्वासीले एकजना मुक्तिदाता है, एउटा ब्रह्माण्डको एउटा सृष्टिकर्ता तिनीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ त्यहाँबाट प्रक्लेम गरिरहेको कुराहरूलाई हामी आभास गर्दछौँ। आमेन। त्यस कारणले गर्दाखेरि मण्डली हामी क्षमादानमा हामी जहिले हामी अगाडि बढ्नुपर्छ, बुझ्नुभयो नि? नमेटर तपाईँले के अरे तपाईँलाई जेसुकै भन्नुहोस्, हामी यहाँनिर आयुबको जीवनबाट हामी एउटा कुरालाई हामी जहिले पनि हामी सिक्न सक्छौँ। आयुब एकदमै पवित्र व्यक्ति, बुझ्नुभयो नि? आयुबले इभन आफ्नो घराना, आफ्नो परिवारले, आफ्नो छोराछोरीले कतै पाप गरिहाल्यो कि भनेर बिहान बेलुकै पछि बलिदान चढाएर परमेश्वरलाई आराधना दिने व्यक्ति, बुझ्नुभयो नि? तर जब आयुबको जीवनमा समस्या आउन सुरु गर्छ नि, आयुबको आफ्नै श्रीमतीले पनि अब यहाँनिर आयुबलाई चाहिँ तेरो परमेश्वरलाई श्राप र त पनि म, आयुबले आफैसँग सुत्ने श्रीमतीले पनि आयुबलाई त्यो खालको झटारो हानिरहेको छ। इभन उसको आयुबको आफन्तहरू, छिमेकीहरू, उसको साथीभाइ, इष्टमित्रहरू आएर उसलाई विभिन्न कुराहरू लगाउँदा पनि आयुबले, बाइबलले भन्छ आयुबले आफ्नो मन बदलेन। उनीहरूले उसको कुरालाई के अरे आयुबले उनीहरूको कुरालाई सुनेन भन्छ। तर थाहा छ मण्डली, आयुबले नि उसको जीवनमा कति आउँछ उसलाई सल्लाह दिनको निम्ति, तैँले तेरो परमेश्वरलाई त्यागिदियो हो, आफ्नै श्रीमतीले पनि भन्यो। तर थाहा छ आयुबले त्यो गर्नुको साथ छ नि बाइबलले भन्छ यहाँनिर आयुबको पुस्तक 42:10 के भन्छ भनेदेखि आयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरिदियो भन्छ। आमेन। उसलाई के अरे उचाल्ने व्यक्तिहरू थियो, उसलाई सराप्ने व्यक्तिहरू थियो, उसलाई नराम्रो दृष्टिकोणले हेर्ने व्यक्तिहरू थियो, तर पनि आयुबले भन्छ कि आयुबले ती व्यक्तिहरूको निम्ति प्रार्थना गरिदियो भन्छ प्रिय। आमेन। जब तपाईँमा नि, जब तपाईँलाई कसैले नराम्रो भावनाले, नराम्रो दृष्टिकोणले तपाईँलाई हेर्दैछ भने पनि जब तपाईँले त्यो व्यक्तिको निम्ति प्रार्थना गर्नुहुन्छ नि, सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, त्यो व्यक्तिको जीवनमा दिनुभन्दा अगाडि। थाहा छ नि है? यहाँनिर त्यही कुरा हामी देख्छौँ, आयुबले उसको सबै इष्टमित्रहरूले उसलाई हरेक कुराहरू भन्यो, तर पनि आयुबले जब उसले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गर्यो नि, परमेश्वरले आयुबलाई पहिलाको भन्दा दोब्बर आशिष दिनुभएको छ। हालेलुया। मण्डली, हामीले यो कुराबाट हामीले धेरै कुरा हामीले सिक्नुपर्छ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ भन्नुहुन्छ। हालेलुया। मण्डली, के तपाईँ हाँस्दै हुनुहुन्छ? परमेश्वरमा ठुलो स्वरमा तपाईँ हाँस्दै हुनुहुन्छ? यहाँ परमेश्वरको वचनले भन्छ, सायद कतिजनाले सुनेको होला, परमेश्वर त आगो हुनुहुन्छ, परमेश्वर त रिसाउनुहुन्छ भन्ने कुरा सुन्नुभयो होला। तर यहाँनिर भजनसङ्ग्रहको पुस्तक 2:4 के भन्छ भनेदेखि स्वर्गमा विराजमान हुनुहुने हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ भन्छ। यहाँ सुन्नुहोस् है, यो दुई अध्यायलाई जब तपाईँले पुरै अध्ययन गर्नुहुन्छ नि, यो दुई अध्यायलाई तपाईँले पुरै अध्ययन गर्दाखेरि नि परमेश्वर किन हाँस्नुहुन्छ भन्ने कुराको उत्तर तपाईँले पाउनुहुन्छ। जस्तै म तपाईँलाई बताइदिउँ, परमेश्वर किन हाँस्नुहुन्छ भन्दाखेरि नि, जब परमेश्वर स्वर्गबाट उहाँले पृथ्वीको कुरालाई हेर्नुहुन्छ नि, अनि परमेश्वरले देख्नुहुन्छ उहाँको आफ्ना छोराछोरीहरूको खिल्ली उडाइरहेको, परमेश्वरले देख्नुहुन्छ इभन परमेश्वरकै खिल्ली उडाइरहेको, परमेश्वरको विषयमा नराम्रो कुराहरू गरेको कुराहरू जब परमेश्वरले देख्नुहुन्छ, अनि बाइबलले भन्छ परमेश्वर चाहिँ स्वर्गबाट त्यो कुरालाई हेरेर, त्यो दृश्यलाई हेरेर परमेश्वर हाँस्नुहुन्छ भन्नुहुन्छ। मण्डली सबैजना हा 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 हाँस्नु त, सबैजना हाँस्नुहोस् त है। यदि तपाईँको जीवनमा नि कुनै मान्छेले तपाईँलाई भएको नभएको कुरा लगाउँछ भनेदेखि हाँसिदिनुहोस्, बुझ्नुभयो नि, हाँसिदिनुहोस्। शैतान नै 33 लोक 14 भनिदिएको न शैतानले पनि, बुझ्नुभयो नि। यदि तपाईँलाई कसैले तपाईँको उपहास गर्छ भनेदेखि हाँसिदिनुहोस्, बुझ्नुभयो नि। यहाँनिर बाइबलले भन्छ हाँस्नुहुन्छ भन्छ। यहाँनिर ग्रिक शब्दमा नि, ग्रिक वर्डमा एउटा शब्द के छ भनेदेखि के अरे साचक भन्ने एउटा शब्द छ, SACHS, साचक भन्ने एउटा शब्द छ नि, जसको अर्थ चाहिँ के हुन्छ भनेदेखि रमाइलो, होइन, एउटा हाँसो, एउटा आनन्दित मोज मजा भन्ने कुरा, त्यो कुरा यहाँनिर देखिन्छ। त्यस कारणले गर्दा परमेश्वरले जब उहाँको विषयमा मानिसहरूले परमेश्वरलाई घृणा गरिरहेको हुन्छ नि, परमेश्वरको विषयमा कुरा काटिरहेको हुन्छ नि, परमेश्वर स्वर्गबाट हाँस्नुहुन्छ भन्नुहुन्छ। हालेलुया। मण्डली, तपाईँको विषयमा नि कसैले कुरा गर्दैछ भनेदेखि हाँस्नुहोस्, बुझ्नुभयो नि। मेरो विषयमा धेरैजनाले कुरा गर्छ, म हाँस उठ्छ। आजभोलि हाम्रो सुखबहादुर भाइले भन्नुहुन्छ, यहाँनिर छ मेरो सालो केटा, हिजोसम्म रिसाउने व्यक्ति, कसैले केही भन्यो भनेदेखि भुइँमा झर्न नदिने व्यक्ति, तर आज आएर नि यो भाइले के भन्थ्यो मलाई काममा, भेना मलाई फल्ना मान्छेले यसो भन्छ, मलाई त हाँस पो उठ्नु थाल्यो। बुझ्नु नि, हाँस्नुहोस् मण्डली, आमेन। जब तपाईँ हाँस्नुहुन्छ नि, तपाईँ हाँस्दै गर्दाखेरि शैतानको योजनाहरू टुक्रेर गइरहेको हुन्छ। यहाँनिर यशायाहको पुस्तक 62:5 के भन्छ भनेदेखि, जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछ। जसरी दुलहा आफ्नी दुलहीको निम्ति रमाहट गर्छ, त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाहट गर्नुहुन्छ भन्छ। आमेन। यहाँनिर दुईवटा हाँसोलाई तपाईँले देख्नुहुन्छ। पहिलो हाँसो परमेश्वरले गर्नुभयो कि परमेश्वरलाई सताउने व्यक्ति, परमेश्वरलाई नराम्रो दृष्टिकोणले हेर्ने व्यक्तिको निम्ति पहिलो हाँसो परमेश्वरले त्यो हाँसोमा गर्नुभयो। दोस्रो हाँसो चाहिँ अब यहाँनिर रमाइलोको हाँसो पनि छ प्रिय। आमेन। यहाँनिर के भन्छ, यदि एउटा कुनै कन्या केटीले राम्रो विवाह गर्यो, उसले पवित्र विवाह गर्यो, अनि तपाईँले कतिवटा विवाहको सेवाकाईमा तपाईँले देख्नु भएको छ। अब चाहिँ हामी ताली बजाएर आजको दुलहा र दुलहीलाई हामी अगाडि बोलाउँछौँ, हामी उहाँहरूको डान्स हेर्छौँ। नाचिरहेको हुन्छ दुलही, मजाले, मलाई नाच्न आउँदैन। के दुलहा चाहिँ गर्छ? गर्दैन नि, तर दुलहा पनि के गर्छ, हाँस्दै नाच्छ नि, हो कि भन्नुहोस् त। त्यो चाहिँ के हो, रमाहा, उनीहरूलाई दिएको आनन्द हो प्रिय। अनि त्यो आनन्दमा चाहिँ हामी धेरै मिठो कुरालाई हामी पाउँदछौँ। आमेन। धेरै मिठो कुरालाई हामी त्यहाँनिर पाउँदछौँ। एकजना व्यक्तिले के भन्छ भनेदेखि, एउटा कोटेसन छ, म तपाईँलाई पढेर सुनाउँछु। एकजना व्यक्तिले के भन्छ भनेदेखि, रमाइलो हाँसोले मस्तिष्क र मांसपेशीमा श्वास वा अक्सिजनको सेवन बढाउँछ भन्छ। बुझ्नुभयो नि? यदि तपाईँ हाँस्दै गर्दाखेरि नि तपाईँको शरीरमा, तपाईँको मांसपेशीमा, तपाईँको इन्द्रिय भागहरूमा पनि नि त्यसले अक्सिजन बढाउने काम गर्छ। बुझ्नुभयो नि? हामी धेरैचोटि हाँस्दैनौँ। नहाँसेको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि रोगहरूसँग हामीले सङ्घर्ष गर्नुपर्छ। तर यदि तपाईँ हाँस्नुहुन्छ, परमेश्वरमा जहिले तपाईँ आनन्दित मनाउनुहुन्छ भने नि यसले चाहिँ तपाईँको सास प्रश्वासमा नि त्यसले अक्सिजन दिने काम गर्छ अरे है। अनि हाँसोले चाहिँ प्रतिरक्षा प्रणालीलाई बढाउ दिन्छ र तनाव, क्रोध वा दुश्मनीको समयमा कार्यमा आउने योगीहरूलाई बन्द गरेर निश्चित तनाव हार्मोनको स्तर कम गर्दछ भन्छ। बुझ्नुभयो नि? यदि तपाईँ शरीरमा तपाईँ स्वस्थ हुनुहुन्छ चाहनुहुन्छ भनेदेखि तपाईँ हाँस्नुहोस्, परमेश्वरमा ठुलो स्वरले गाउँदै परमेश्वरमा हाँस्नुहोस्, आनन्द लिनुहोस्।
यो कुराले चाहिँ के गर्छ भनेदेखि तपाईँको शरीरमा भएको तनावहरू छ नि, तपाईँको घरको बिलको होला, कामको होला, तपाईँको परिवारको होला, तपाईँको छोराछोरीको होला, यी सबै कुराहरू भन्दै गर्दा पनि तपाईँको जीवनमा यो तनावहरू बढ्दै गर्छ नि प्रिय। यसलाई कम गराउने चाहिँ डक्टरको औषधि पनि होइन, बुझ्नुभयो नि। तर जब तपाईँ परमेश्वरमा आनन्दित हुनुहुन्छ नि, जब तपाईँ परमेश्वरमा हाँस्दै परमेश्वरलाई महिमा दिनुहुन्छ नि, त्यसले पनि कम्ती गर्नु सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ डेली जोय है, दैनिकी आनन्द। पहिलो कुरा हामीले सुन्यौँ, हाम्रो हृदयमा यदि क्षमादानको कुरा छैन भनेदेखि हामीले जीवित क्षमाद्वारा हामीले क्षमा दिनुपर्छ। यदि हामी शरीरमा, हामी आत्मिक रूपमा हामी स्वस्थ हुन चाहन्छौँ भनेदेखि दोस्रो कुरा चाहिँ हामी डेली जोय, हामी जहिले आनन्दित हुनुपर्छ। आमेन। हामी जहिले आनन्द लिनुपर्छ। यो आनन्द चाहिँ कुनै पनि पिकनिकमा गएर तिमी बिना भनेर त्यो नाच्ने डान्स, त्यो आनन्द होइन प्रिय, बुझ्नुभयो नि। यो आनन्द चाहिँ परमेश्वरमा गरिने आनन्द हो। यहाँ फिलिपीको पुस्तक 4:4 र 7 के भन्छ भनेदेखि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु। यहाँनिर पावलले फिलिपीको मण्डलीलाई बताउँदैछ, यदि तपाईँहरू आनन्दित हुनुहुन्न भनेदेखि प्रभुमा तपाईँहरू सधैँ आनन्द गर्नुहोस्। म फेरि पनि भन्दछु, म दोहोऱ्याएर भन्दछु, यदि तपाईँ आनन्दित हुनुहुन्न भने पनि तपाईँहरू प्रभुमा सधैँ आनन्द गर भन्छ। तिमीहरूको सहनशीलतामा सबै मानिसहरूलाई थाहा होस् प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शक्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हामी सबैले भन्ने आमेन, आमेन। मण्डली आमेन, अझै मजाले आमेन, हृदयबाट भन्नुहोस् प्रभु आमेन। प्रभुमा सधैँ आनन्द गर्नुहोस्। हालेलुया। यदि हामी आनन्दित छैनौँ भने पनि नि, मैले अस्ति तपाईँलाई एउटा भजन गाइरहेको थिएँ, बाइबलमा छ है, गरिबले भन्नुहोस् म धनी भइसकेको छु प्रभु, आमेन। रोगीले भन्नुहोस् प्रभु मैले छुटकारा पाइसकेको छु, आमेन। जब यो कुराहरू जसै हाम्रो मुखबाट प्रोक्लेम हुँदै जान्छ नि, परमेश्वरले हामीमा त्यो आनन्दको कुराहरूलाई परमेश्वरले हामीलाई दिइराख्नु भएको हुन्छ, आमेन। त्यस कारणले गर्दाखेरि मण्डली हामी जहिले आनन्दित हुनुपर्छ। विश्वासीले आनन्द मनाउनु भनेको चाहिँ यदि तपाईँ असफलताको बाटोतर्फ तपाईँले आफ्नो पाइला तपाईँले चाल्दै हुनुहुन्छ भने पनि तपाईँले आनन्द मनाउनु चाहिँ तपाईँको सफलताको चाबी हो प्रिय, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि हामी आनन्दित हुनुपर्छ। यहाँनिर याकुबको पुस्तक 5 अध्यायको 13 भन्छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस् भन्छ मण्डली, आमेन। यदि तपाईँ परिवारमा तपाईँ एक्लै बस्दै हुनुहुन्छ, यदि तपाईँ परिवारमा तपाईँ बिरामीमा हुनुहुन्छ, यदि तपाईँ परिवारमा तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँ एक्लोपन तपाईँले महसुस गर्दै हुनुहुन्छ, मण्डली कोठामा जानुहोस्। तपाईँलाई गिटार बजाउन आएन, तपाईँको घरको अगाडिको तपाईँको ड्रेसर बजाउनुहोस्, प्रभुमा सधैँ आनन्द गर। तब तपाईँले यसो गर्दै गर्दा परमेश्वरले आनन्द दिनुहुन्छ नि, परमेश्वरले तपाईँको हृदयमा, तपाईँको जीवनमा त्यो कामलाई उहाँले गरिराख्नुहुन्छ। आमेन। तपाईँले त्यो कुरालाई गर्नुहोस्, बुझ्नुभयो नि। नभन्नुहोस् मसँग इन्स्ट्रुमेन्ट छैन, नभन्नुहोस् मलाई बजाउने मसँग त्यो कुनै प्रकारको साधन छैन। तर जब तपाईँले तपाईँको आफ्नो दुईवटा तालीले परमेश्वरलाई आराधना दिँदै गर्दा नि परमेश्वरले तपाईँबाट खोसिएको आनन्दलाई परमेश्वरले फिर्ता दिनुहुन्छ। हालेलुया। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 59:16 भन्छ, तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गर्नेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरण स्थान हुनुहुन्छ भन्छ। आमेन। हामी आनन्द लिनुपर्छ। तपाईँको दुःखको घडीमा नि, तपाईँको दुःखको घडीमा नि तपाईँको सल्लाहकार बनेर चाहिँ येशू आउनु भएको छ। धेरैचोटि नि प्रिय हामी के गर्छौँ, हाम्रो परिवारमा हामीलाई टेन्सन छ, हामीलाई समस्या छ, तपाईँको साथीले तपाईँलाई धोका दियो होला, तपाईँको आफ्नै मित्रले तपाईँलाई धोका दियो होला, तपाईँको काम खोसियो होला, तपाईँसँग सबै आर्थिक कुराको अभाव भयो होला, तपाईँ परिवारबाट एक्लो महसुस भएको त्यो कुरालाई तपाईँ आभास गर्नुहुन्छ होला। तर पनि नि प्रिय, यहाँ बाइबलले के भन्छ भनेदेखि परमेश्वर चाहिँ हाम्रो दुःखको घडीको उहाँ शरण स्थान हुनुहुन्छ। थाहा छ प्रिय, प्रकाशको पुस्तकमा नि जब हामी प्रकाशित वाक्यलाई हामी इतिहासलाई हामी पल्टाएर हेर्ने हो भने नि त्यो समयमा त्यो दिनमा एउटा कुरा त्यहाँनिर गरिन्थ्यो।
के भन्दाखेरि यदि कुनै मानिसले मान्छे मारेर आएको छ भने पनि, यदि त्यो मान्छे चाहिँ कुनै पनि मन्दिरभित्र, कुनै पनि चर्च भवनभित्र पस्यो भने नि त्यो मान्छेलाई फेरि अरू कसैले छुने अधिकार हुँदैन। त्यो मान्छेलाई कुनै पनि तवरले उसलाई त्यहाँको कानुनले पनि उसलाई फेरि सजाय दिने अधिकार दिँदैन। कारण किन भन्दाखेरि ऊ चाहिँ कहाँ छिरेको छ त? परमेश्वरको मन्दिरभित्र छिरेको छ। बुझ्नुभयो नि? बुझ्नुभयो नि? यदि तपाईँ दुःखमा हुनुहुन्छ नि, तपाईँ परमेश्वरको मन्दिरभित्र तपाईँ प्रवेश गर्नुहोस्। परमेश्वरको आराधनाद्वारा उहाँको त्यो पवित्र स्थानमा जब तपाईँ प्रवेश गर्नुहुन्छ नि, तपाईँबाट खोसिएको त्यो अशान्ति के अरे शान्तिको कुरा नि परमेश्वरले फेरि तपाईँलाई फिर्ता दिनेछ। शैतानको त्यहाँ कुनै पनि अधिकार हुँदैन। परमेश्वरलाई नि तपाईँले आराधनाद्वारा परमेश्वरलाई तपाईँले धन्यवाद दिनुपर्छ। पावल र सिलासलाई तपाईँले विचार गर्नुहोस् है, पावल र सिलासलाई विचार गर्नुहोस्। जब पावल र सिलास नि झ्यालखानामा नि उनीहरू के अरे त्यो रातिको समयमा उनीहरूको शरीरमा ठिङ्गोहरू लगाइएको थियो, उनीहरू चलफल गर्ने ठाउँ थिएन। जब यसो गरेर खुट्टा खुम्चायो यताबाट ठिङ्गुरोले घोच्ने, जब उनीहरू हल्लियो यताबाट ठिङ्गुरोले घोच्ने, उनीहरूलाई साङ्लाले बाँधिएको अवस्थामा छ। अब उनीहरू चाहिँ साङ्लाले बाँधिएको अवस्थामा न त उनीहरू उफ्रिन नै सक्ने, न त उनीहरू हल्लिन नै सक्ने। तर बाइबलले भन्छ कि आज रातमा जब पावल र सिलासले उनीहरूलाई बाँधिएको अवस्थामा, ठिङ्गुरो लगाएको अवस्थामा जब उनीहरूले परमेश्वरलाई नाच्दै गाउँदै प्रभु तपाईँलाई महिमा, परमेश्वरको आराधना गर्दै गयो नि, परमेश्वरले भन्छ, बाइबलले भन्छ कि अब पावल र सिलासको शरीर भएको त्यो बन्धनहरू टुक्रिएको छ। उनीहरूले यो के अरे त्यो घोचेको उनीहरूले महसुस गरेको छैन, उनीहरूलाई कताबाट खुनायो त्यो कुरालाई पनि उनीहरूले महसुस गरेन। तर एउटै कुरा उनीहरूले परमेश्वरलाई गरे कि प्रभु तपाईँलाई धन्यवाद। आमेन। जब उनीहरूले परमेश्वरलाई आराधना गर्दै गयो नि, परमेश्वरले चाहिँ उनीहरूलाई त्यो झ्यालखानाबाट छुटकारा दिनुभएको छ। आमेन। मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको भित्र हृदय दुखेको होला, तपाईँको भित्र हृदयमा तपाईँलाई अशान्ति होला, तपाईँले अहिलेको समय त्यो महसुस गर्दै हुनुहुन्छ होला। मलाई मेरो मित्रहरूले मलाई धोका दिएर गयो, मलाई मेरो आफ्नै साथीले मलाई यसो भन्यो। तपाईँ भित्र मनमा तपाईँलाई अशान्ति होला, तपाईँको हृदय गलेको होला, परिवारमा तपाईँलाई एकदमै हेला उठ्यो होला। जब तपाईँ यो साङ्ला रूपी जीवन, बुझ्नुभयो, यो बन्धन रूपी जीवन लिएर येशूलाई तपाईँले आराधना दिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई पावल र सिलासलाई जसरी त्यो बन्धनबाट छुटकारा दिनुभयो नि, त्यसरी नै दिँदै हुनुहुन्छ। आमेन। मण्डली, परमेश्वरमा आनन्दित हुनुहोस्। मैले अघि तपाईँलाई भने नि, हाम्रो असफलताको चाबी नै आनन्द हो। बुझ्नुभयो नि? जब तपाईँ आनन्द गर्नुहुन्छ नि परमेश्वरमा, तब परमेश्वरले तपाईँको जीवनबाट महान काम गर्नुहुन्छ। यदि तपाईँलाई कसैले वास्ता गर्दैन, बुझ्नुभयो नि, यदि तपाईँलाई कसैले वास्ता गर्दैन भने पनि तपाईँले त्यो व्यक्तिलाई वास्ता गरिदिनुहोस्। थाहा छ, त्यो मान्छे चकित पर्छ, अरे यो मान्छेले मैले वास्तै गरेको छैन तर यसले मलाई जहिले वास्ता गर्छ किन? त्यो मान्छे रिटर्न भएर आएर तपाईँलाई सोध्छ, के हो, म त वास्तै गर्दिनँ त। जब तपाईँ वास्ता गर्न थाल्नुहुन्छ नि, त्यो मान्छेको माइन्डै सबै कुरा परिवर्तन हुन्छ। कारण किन? तपाईँको व्यवहारको कारणले गर्दाखेरि। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरमा आनन्दित हुन्छौँ नि, परमेश्वरले हामीलाई अद्भुत तरिकाले चलाउनुहुन्छ। यदि कुनै व्यक्ति तनावको एउटा झ्यालखानामा छ, बन्धनमा छ भने पनि, है, एउटा झै झगडाको एउटा झ्यालमा छ भने पनि त्यसले परमेश्वरलाई भजन गाओस्, परमेश्वरको आराधना गरोस्। त्यो सबै झैझगडाको बन्धनबाट, तनावको त्यो झेलखानाबाट परमेश्वरले छुटकारामा परिणत गर्दै हुनुहुन्छ। आमेन। मलाई त्यो कुरा गर्नुहुन्छ। अनि अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु, टाइम सकिसकेको छ, 32 भएछ। अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु। मैले सबैभन्दा पहिलो कुरा भने के हामीले जीवित क्षमादानद्वारा हामीले हाम्रो शत्रुलाई क्षमा दिनुपर्छ। अनि दोस्रो कुरा चाहिँ हामीले दैनिकी आनन्द मनाउनुपर्छ येशूमा। आमेन। हामीले दैनिकी आनन्द येशूमा मनाउनुपर्छ। अनि अन्तिम कुरा चाहिँ लाफ लाउडली, है, ठुलो स्वरले हाँस्नुहोस्। एकपल्ट मण्डली हाँसिदिनुहोस् त, अझै मजाले, अझै मजाले भएन, नानीहरू हाँसिदिनु त मजाले, हाँस्नु त, खै सबैजना नानीहरू हाँस्नु त। आनन्द प्रिय, बुझ्नुभयो नि?
यो आनन्दमा धेरै ठुलो शक्ति छ। यहाँनिर बाइबलले हितोपदेशको पुस्तक 17:22 के भन्छ भनेदेखि प्रसन्न हृदय असल औषधि हो भन्छ। आमेन। यो हितोपदेशको पुस्तक 17:22 भन्छ प्रसन्न हृदय चाहिँ असल औषधि हो भन्छ प्रिय। बुझ्नुभयो नि? अझ तपाईँले यो कुरालाई जब हामी यो ESV भर्जनमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर जोयफुल हार्ट भन्छ। अनि अर्को कुरा NIV मा जब हामी हेर्छौँ भनेदेखि NIV ले के भन्छ भनेदेखि अ चार्टफुल हृदय भन्छ, अ चार्टफुल हार्ट भन्छ। अर्को कुरा चाहिँ एम्प्लिफायरले के भन्छ भनेदेखि a happy heart is a good medicine and joyful mind cause healing भन्छ। बुझ्नुभयो नि? यो तपाईँले यो AMP यो भर्जनमा तपाईँले हेर्नुभयो भनेदेखि यसले चाहिँ हामीलाई पुरा एकदमै राम्रो कुरालाई के बताउँछ भनेदेखि खुसियाली कुरा चाहिँ, के अरे खुसियाली हृदय चाहिँ हाम्रो स्वास्थ्यको लागि एउटा औषधि हो। यसले हामीलाई के अरे औषधि दिने काम गर्छ भनेदेखि यदि हामी बिरामी छौँ भने पनि खुसियाली हृदयले चाहिँ जसले छुटकारा दिन्छ भन्छ यहाँनिर बाइबलले। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि मण्डली हामी खुसी हुनुपर्छ। एक खुसी हृदय, एक खुसी अनुहार र एक हँसिलो मुख चाहिँ जीवनको सबैभन्दा ठुलो औषधि हो प्रिय।